हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वर भन्ने विषयमा सिक्दै आइरहेका छौँ, जस अन्तर्गत परमेश्वरको स्वभाव र गुणहरू सिकिरहेका छौँ। योभन्दा अगाडि परमेश्वरको न्याय गर्ने स्वभावको बारेमा हामीले सिकेका थियौँ, जसमा तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि हामी न्यायमा जानुभन्दा पहिला हाम्रो जीवनलाई कसरी चल्नुपर्छ भन्ने कुराहरू सिक्नु आवश्यक छ। आज हामीले विशेष गरेर कस कसलाई कसरी न्याय गर्नुहुन्छ भन्ने कुरामाथि चर्चा गरेर हेर्नेछौँ। हुन त परमेश्वरको यो सत्य वचनले तपाईँ र मेरो व्यक्तिगत जीवनको भित्री कुराहरू न्याय गर्नेछ भनेर भनेको वचनहरू सुन्दा तपाईँ र मलाई मन नपर्न सक्छ। अवश्य हो, तपाईँ र मेरो व्यक्तिगत जीवनको भित्री कुराहरू बाइबलको वचनले देखाउँदा हामीलाई बिल्कुलै यो कुराहरू हामीलाई पच्न गाह्रो हुन्छ। यस्तो कुरालाई तपाईँ र मलाई मन पर्दैन। त्यसै कारण मानिसहरूले सत्य तितो हुन्छ भनेर भन्ने गर्दछन्। बाइबलको सत्य वचनहरूलाई तपाईँ र मैले सुन्दा र यो कुरा परमेश्वरको विशेष अझै तपाईँ र मेरो व्यक्तिगत जीवनको हाम्रो कमी कमजोरी र हाम्रा गल्तीहरूप्रति न्याय हुन्छ भन्ने कुरा गर्दा तपाईँ र मलाई अवश्य पनि यो कुरामाथि मन पर्ने छैन। तर पनि म सत्य बाइबलको वचनले भनेको आधारमा निर्णय लिनेछौँ कि परमेश्वरको न्यायबाट तपाईँ र म बस्न सकौँ भन्ने कुरा हामीले बुझ्न सकौँ। परमेश्वर निष्पक्ष न्याय गर्नुहुन्छ, उहाँमा निष्पक्ष न्याय गर्ने स्वभाव छ। उहाँले पापहरूको विरोधमा न्याय गर्नुहुन्छ, तर यति हो कि उहाँले न्याय गर्न तपाईँ र मेरो जीवनमा धीरज र धैर्य राख्नुहुन्छ। तर अन्त्यमा अवश्य सबैको न्याय हुनेछ भनेर बाइबलको सत्य वचनले लेखेर दिएको छ। धर्मीलाई इनाम र अन्याय अत्याचार गर्नेलाई सजाय दिने कुरा बाइबलले लेखेर दिएको छ। भन्नाले प्रत्येक मानिस, जाति र हरेक भाषा बोल्ने र राष्ट्र र सृष्टिका सबै दृश्य र अदृश्य कुराहरूको लाई पनि परमेश्वरले न्यायमा खडा गर्नुहुनेछ भनेर लेखिएको छ। र यसरी भन्दै गर्दा तपाईँ र मलाई व्यक्तिगत जीवनमा कसरी न्याय गर्नुहुन्छ त्यो कुरा बुझ्न अति आवश्यक छ। भन्नुको मतलब हरेकले हामीले गरेको कामको लेखा परमेश्वरलाई दिनुपर्नेछ। रोमी 14 अध्यायको 12 पदमा लेखिएको छ, आफूले गरेको कर्मको जिम्मेवारी आफैले भोग्नुपर्नेछ, प्रत्येक जनलाई त्यसको कर्म अनुसार न्याय गर्नुहुनेछ भनेर प्रकाश 20 अध्यायको 12 पदमा लेखिएको छ। परमेश्वरले मानिसको हृदयको कुराको आधारमा न्याय गर्नुहुन्छ भनेर पहिला सामुएल 16 अध्यायको 7 पदमा लेखिएको छ। अनि कसैले पनि अर्काले गरेको पापको जिम्मा लिने छैन, पापको लेखा आफैले भोग्नु पर्नेछ भनेर इजिकेल 18:20 पदमा लेखिएको छ। यसरी हामी व्यक्तिगत रूपमा गुप्तमा गरेको हाम्रा काम कुराहरूको समेत परमेश्वरले न्याय गर्नुहुन्छ भनेर उपदेशक 12 अध्यायको 14 पदमा लेखेको छ। यसबाट तपाईँ र मलाई आफूलाई सच्याउने र सच्चिने एउटा महत्त्वपूर्ण शिक्षा मिल्न सकोस्। न्यायको प्रकारहरू कस्तो छ भन्ने कुरा अब हामी सिक्दै जानेछौँ। परमेश्वरले कहिलेकाहीँ मानिसको जीवनमा तुरुन्तै न्याय गर्नुहुन्छ, जस्तै हेरोद राजाको जीवनमा प्रेरित 12 अध्यायको 31 र 21 र 23 पदमा हेरोद राजाले परमेश्वरलाई महिमा दिन नचाहँदाखेरि उनलाई मृत्युदण्ड दिएर उसको न्याय गरिएको थियो। उदाहरणको लागि एक व्यक्तिले आफ्नो साथीभाइलाई सहयोग, सल्लाह र समय दिन्छ, अर्को व्यक्तिले आफ्नो साथीभाइलाई छल कपट र बेइमान गरेर विश्वासघात गरिरहेको हुन्छ। समयको साथमा अन्त्यमा राम्रो काम गर्ने व्यक्ति सम्मानित हुनेछ, इनाम मिल्नेछ भने नराम्रो काम गर्नेलाई बेइज्जती र दण्ड मिल्नेछ भनेर लेखिएको छ। यसरी परमेश्वरले पनि अहिले जसरी जीवन बिताए पनि अन्त्यमा सबैलाई त्यसको चाल चलन अनुसार काम अनि कामको अनुसार न्याय गर्नुहुनेछ भनेर लेखिएको। 2 कोरिन्थी 5 अध्यायको 10 पदमा हामी सबै ख्रीष्टको न्याय आसनको सामान्य खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरेको बमोजिम हरेकले असल र खराबको प्रतिफल पाउनेछ भनेर लेखिएको छ। यसबाट हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू यो हो कि हामी आफ्नो व्यक्तिगत जीवनमा कसरी चाल चलन चलिरहेका छौँ। इजिकेल 33:20 पदमा परमेश्वर भन्नुहुन्छ, म तिमीहरू हरेक मानिसको न्याय त्यसको चाल अनुसार गर्नेछु।
पहिला कोरिन्थी 3 अध्यायको 13 पद, प्रत्येक मानिसले गरेको काम प्रकट हुनेछ, किनकि न्यायको दिनमा त्यो खुलस्त गरिनेछ भनेर लेखिएको छ। प्रकाश 20 अध्यायको 12 देखि 13 पद, मैले ठुला साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ। पुस्तकहरू खोले र अर्को एउटा पुस्तक पनि खोलियो, जो जीवनको पुस्तक हो र ती पुस्तकहरूमा लेखिएका कुराहरू मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको इन्साफ भयो। यसरी मृत्यु पारी प्रत्येक व्यक्तिगत रूपमा न्याय गर्ने कुरा लेखिएको हामी विश्वास गर्न सकौँ। यो विश्वास लाग्छ भने ख्रीष्टमा कस्तो जीवन जिउनुपर्छ त्यो कुरा तपाईँ र मैले नै ध्यान दिएर चल्नुपर्छ। रोमी 2 अध्यायको 6 देखि 8 पदमा, किनकि उहाँले हरेक मानिसको उसको काम अनुसार प्रतिफल दिनुहुनेछ। मत्ती 16 अध्यायको 27, हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुनेछ भनेर लेखिएको। अब हामीले यसबाट बच्ने उपायहरू के हो, कसरी तपाईँ र म परमेश्वरको यो डरलाग्दो न्यायबाट बच्न सक्छौँ भन्ने कुरा हामीले सिक्न सकौँ। समस्या छ भने त्यसको समाधान पनि हुन्छ नै। यसकारण परमेश्वरले तपाईँ र मलाई हरेक व्यक्तिले परमेश्वरको न्यायको सामुन्ने उभिएर आफ्नो जीवनको हिसाब किताब बुझाउने कुराहरू सुनेर सबसे पहिला आफ्नो पापबाट पश्चाताप गरेर जीवन जिउनुपर्छ। प्रेरित 7 अध्यायको 30 पदमा यस्तो अज्ञानताका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक सबै मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। हेब्रू 12 अध्यायको 14 पद, सबै मानिसहरूसँग शान्तिमा बस्ने पवित्र हुने प्रयत्न गर भनेर हामीलाई सल्लाह दिएको छ। नम्बर 2, येशू ख्रीष्टमा दोषरहित जीवन बिताउनु जरुरी छ। जसरी उदाहरणको लागि अयुब 1 अध्यायको 1 पदमा अयुबले आफ्नो व्यक्तिगत जीवनमा उनले निर्दोष, सोझो र परमेश्वरको डर मानेर दुष्ट कामहरूबाट अलग रहेर उनले निर्दोष जीवन बिताएका थिए। रोमी 8 अध्यायको 1 पदमा येशू ख्रीष्टमा भएका आत्मा अनुसार चल्नेहरूलाई दण्डको आज्ञा हुने छैन भनेर लेखिएको छ। नम्बर 3 मा विश्वासको घर ख्रीष्टमा बन्दै जानुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसको मतलब पहिला कोरिन्थी 3 अध्यायको 10 पदमा मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले अर्कोले त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। यसको मतलब परमेश्वरको वचन अनुसार जीवन बनाउँदै जाने हो। हाम्रो जीवनबाट पाप गरिरहँदा पापबाट पश्चाताप भएर दोषरहित जीवन बिताउने कुरामा हामीले प्रयत्न गर्नुपर्छ। यहाँ हरेक विश्वासीले आफ्नो विश्वासको घर ख्रीष्ट अनुसारको बन्दै जाने र अरू कुनै कुरामा विश्वास नराख्ने, किनभने येशू ख्रीष्टले बसाली दिनुभएको जीवनको जगमाथि आफ्नो जीवन बनाउँदै जाने हो भने अवश्य पनि परमेश्वरको यो न्यायबाट हामी निश्चय पनि बच्नेछौँ। हामी सबैलाई यो कुरा बुझ्नको निम्ति परमेश्वरको आत्माले ज्ञान र समझ दिनुभएको होस्।